साथीहरू, यो भिडियो चाहिँ हामी गुल्मीको भार्से भन्ने ठाउँमा घुम्न जाँदाको हो हैन। हामी चाहिँ त्यहाँ घुमिसकेर घुमेको फोटोहरू चाहिँ मैले राख्न पाइनँ। त्यहाँ घुमेपछि चाहिँ हामी क्युबी खेती हेर्न भनेर हिँडेको। अनि जाने क्रममा हामी यो खाजा खाने ठाउँमा बसेको। मलाई चाहिँ एकदमै मन पर्यो। मकैहरू हेर्नु न कस्तो मजाले सजाएर राखेको हैन माथि माथि। अनि त्यसपछि यहाँ के अरे डल्ले खुर्सानीहरूको अचार अनि गुन्द्रुक, बाँकोको गुन्द्रुक हैन, त्यस्तो पाउँदो रहेछ खुर्सानीहरू। अनि त्यो मकैको माथिको त्यो सजावट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हेर्नुहोस् है, घुवा त्यो मकैको चाहिँ बाहिरको भुत्ला छिलेर पनि राखेको छ, अनि त्यसपछि त्यत्तिकै पनि छ। अनि यो बाहिरको सिन हो यो चाहिँ है। कटेजहरू यस्तो राम्रो छ बाहिरबाट भ्यू हेर्दा। अनि हामी चाहिँ यहाँ खाजा खान भनेर बसेको। अनि बाहिर चाहिँ दुईटा कटेज रहेछ, एकदमै राम्रो सजावट भएको। अनि बाटोमा चाहिँ हामीले यो के हो, यो भेडा हो कि चेङ्रा, भेडा नै होला यो पनि देख्यौँ। अनि त्यसपछि हामी जाँदैछौँ क्युबी खेती हेर्नलाई। ल हेर्नुहोस् है, हामी जाँदैछौँ क्युबी खेती हेर्न। अनि यता चाहिँ एकदमै धेरै क्युबी खेती गरिँदो रहेछ, एकदमै बारीभरि नै लगाउने हैन। अनि क्युबी चाहिँ एकदमै महँगो रहेछ, 300 रुपियाँ केजी भन्नुभएको थियो। हामी चाहिँ हेर्न जाँदैछौँ क्युबी खेती। यता हाम्रो साथीहरू हुनुहुन्छ, हामी ग्रुपमा गएको। यो गुल्मीको सत्यवती गाउँपालिका रहेको छ, भार्से भन्छ यसलाई। ल हेर्नुहोस् है, अब हामी पुग्दैछौँ त्यहाँ। अनि यो क्युबी लहरा लहरा हुँदो रहेछ, चाङ लगाएर खेती गरिने, जसमा चाहिँ लोछा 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 फल्दो रहेछ। मैले त फर्स्ट टाइम देखेको, कस्तो राम्रो लाग्यो है। यहाँ चाहिँ टिपिसकेको रहेछ अहिले, यो रुखहरूमा केही पनि छैन, खाली रहेछ। अनि हामी चाहिँ अर्को मासतिर जानेछौँ अर्को हेर्न, यहाँ टिपिसकेको भएर है। अब चाहिँ अर्को ठाउँमा जाँदैछौँ अलि माथि। साथीहरू पुगिसक्न लाग्नुभयो, म पनि जाँदैछु बिस्तारै बिस्तारै। ल हेर्नु है, अब यहाँ यस्तो दामी क्युबी फलेछ। ओ my God, तपाईँहरू पनि छक पर्नुहुन्छ। ल हेर्नु त, ओ my God, ल हेर्नु, यो भन्छ क्युबी। एकदमै महँगो, स्वास्थ्यको लागि चाहिँ धेरै फाइदाजनक रहेछ यो। मैले सर्च गरेर हेरेको युट्युबमा पनि। अब स्वास्थ्यलाई त फाइदा रहेछ, तर हामी एकदमै टाढा हो यो ठाउँ चाहिँ हाम्रो घरदेखि। अब आएको बेला 1 2 3 केजी लग्ने हो। अब त्यो सधैँ खाए त स्वास्थ्यलाई फाइदा पनि होला, अब कहिलेकाहीँ खाँदा त खाएर त मात्र नहुने होला। त्यही पनि हेर्नु न यस्तो दामी, वाउ, हेर्नु त यस्तो राम्रो छ, कस्तो मजाले फल्ने के, लोछा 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 लोछा, अचम्मै परेको हामी त। त्यहाँ चाहिँ हामीलाई नटिप्नुहोस् नटिप्नुहोस् है, नछुनुहोस् बिग्रिन्छ भन्दै हुनुहुन्थ्यो। हामीले त्यसरी छुने कुरा नि भएन। अनि त्यो किन्नको लागि चाहिँ हामी यता घरतिर आयौँ। उहाँहरू चाहिँ त्यो क्युबी हेर्न बस्नुभएको अरे। खासमा क्युबीको त्यो साहु चाहिँ उता काठमाडौँतिर जानुभएको छ अरे, त्यही भएर उहाँहरूलाई चाहिँ संरक्षण गर्नको लागि राख्नुभएको रहेछ। अनि हामी सबैजनाले अब चाहिँ क्युबी खेती क्युबी किन्न लागेको है साथीहरू। ल हेर्नु होला हजुरहरू पनि, 300 रुपियाँ केजी ठुल्ठुला, अलि साना चाहिँ 250 रुपियाँ केजी रे। अब हामी यहाँ आन्टीसँग कुरा पनि गर्दैछौँ, बेर्ना कहाँ पाइँदो रहेछ, कति बेला फल्दो रहेछ, कति पर्दो रहेछ भनेर बुझेका थियौँ है। यता साथीहरूले चाहिँ क्युबी चाख्न खोज्दै हुनुहुन्छ क्या, कस्तो हुँदो रहेछ भनेर। ल बोरा बोरामा ल साथीहरूले क्युबी छान्दै हुनुहुन्छ लैजानको लागि। सकेसम्म ठुलो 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 रोज्दै हुनुहुन्छ, ठुल्ठुलो ठुल्ठुलो भयो भने राम्रो हुन्छ नि त, त्यही भएर ठुल्ठुलो रोज्दै हुनुहुन्छ। म चाहिँ यता भिडियो बनाउँदैछु। अहिले हामी फेरि भार्सेमा त्यहाँ घुमेर एउटा फोटोसोटो खिच्यौँ, भिडियोहरू बनाऊँ अनि घरतिर जानेछौँ है त साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।